नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादीहरूले संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई चुनौती दिन खोजेको भन्दै सरकार सधैँभरि टुलुटुलु हेरेर नबस्ने बताएका छन्। मंगलबार बसेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले यस्तो चेतावनी दिएका हुन्। राजावादीहरूले संघीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई चुनौती दिने प्रयास गरेका छन्, तर सरकारले उदारतापूर्वक विरोध गर्नेहरूलाई पनि बोल्ने छुट छ, मन्त्री गुरुङले भने, तर यो सरकारको कमजोरी होइन र डराएर पनि होइन। उनले सरकारको उदारतालाई कमजोरी नठान्न चेतावनी दिँदै भने, यसलाई कमजोरी नठाने हुन्छ र सधैँ संविधान र व्यवस्था विरोधी क्रियाकलाप भइरहे सरकार टुलुटुलु हेरेर बस्दैछ, प्रतिवाद गर्छ। साथै उनले लाखौं नेपाली जनताले रगत पसिना बगाएर र दुःख गरेर ल्याएको गणतन्त्र विरोधी गतिविधि भए प्रतिबन्ध लगाउने कानूनी अधिकार भए पनि सरकार अहिले नै त्यो बाटोमा गइन सकेको प्रश्न पारे। जेठ 15 गते संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको दिन त्यसै दिन मानेर सरकारले भव्य रूपमा मनाउने निर्णय गरेको छ। त्यसै दिन गणतन्त्रलाई चुनौती दिने राजावादीहरूले प्रयास गरेका छन्, तर हामीले उदारतापूर्वक शासन प्रणाली उल्ट्याउन चाहनेलाई सभा र बोल्ने छुट दिएका छौं, उनले भने। सधैँ संविधान र व्यवस्था विरोधी गतिविधि गरे यथोचित प्रतिवाद हुन्छ। सबैलाई बोल्ने छुट भएको भन्दै उनले अहिले सत्तापक्ष र प्रतिपक्षमा रहेकाहरू गणतन्त्रको रक्षाका लागि एक ठाउँमा उभिने दावी गरे। राजावादीहरूले जेठ 15 गतेबाट राजतन्त्र नफर्केसम्म निरन्तर आन्दोलन गर्ने बताउँदै आएका छन्।
प्रक्रिया विधि पद्धति छ त्यसभन्दा विपरीत प्रश्न हो। म त खालि आज चाहिँ मैले आजको समसामयिक राजनीतिको बारेमा मन्त्रीको हैसियतले भन्ने विषयहरूको प्रश्न गर्नुहुन्छ तपाईँले, होइन? त्यो चाहिँ इजाजत मलाई होइन। वास्तवमा प्रवक्ताको काम के हो भने सरकारले गरेका निर्णयहरू आम जनताको लागि सुसूचित गर्ने मेरो दायित्व हो, कर्तव्य हो। त्यही भएर हामीले चाहिँ 24 घन्टाभित्र चाहिँ यो सार्वजनिक गर्ने कार्यक्रम हुन्छ, त्यो अनुसार गरेको हुन्छ। कहिले कहिले हामी चाहिँ विशेष निर्णय के गरिराखेका छ भनेदेखि सार्वजनिक महत्त्वको सारे चाहिँ र एकदमै अत्यावश्यक विषयवस्तु छ भने मात्रै हामी त्यही दिनमा निर्णय भए पश्चात चाहिँ हामी जानकारी गराउने गरेका छ। अस्ति यो 9वटा निर्णयहरूमध्ये एउटा निर्णय मात्रै मैले गरेको भएर होइन। त्यस कारणले चाहिँ यस सीमाभित्र रहेर चाहिँ प्रश्न गर्नुहोस् भन्ने चाहन्छौँ हामी। हाम्रो सञ्चारले पनि जहिले पनि चाहिँ सहज रूपले त्यो कुरो भनिराखेको हुन्छ, तर जहिले पनि तपाईँलाई कसले कारवाही गर्ने, जहिले पनि यो चाहिँ नियमको उल्लङ्घन गर्ने तपाईँ, तै पनि हामीले छुट दिएका छौँ, होइन? अब तपाईँको जहाँसम्म प्रश्न छ नि, 15 गते संविधान सभाको पहिलो बैठकले राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको स्थापना गरेको दिन हो त्यो 15 गते। त्यो पहिलो चाहिँ दिनको मुख्य एजेन्डा के थियो भने राजतन्त्रको अन्त्य, लोकतन्त्रको स्थापनाको लागि भोटिङको दिन थियो त्यो दिन। त्यही कारण मैले धेरै पटक चाहिँ तपाईँहरूलाई भन्ने गरिराखेको हुन्छु, होइन? यो मुलुकमा चाहिँ गणतन्त्र गोलीद्वारा होइन, बोलीद्वारा आएको, बुलेटद्वारा होइन, ब्यालेटैबाट आएको भन्छु मैले। अनि माओवादीहरूले चाहिँ बुलेटबाट गणतन्त्र ल्याउँछ भनेको त्यो दिन भएन भनेर मैले उहाँलाई चाहिँ जिस्काइराखेको हुन्छु मैले, होइन? त्यस कारणले त्यो दिन चाहिँ हाम्रो तपाईँहरू सब धेरैलाई याद छैन होला, 601 जनाको चाहिँ त्यो के अरे संविधान सभामा अध्यक्ष चाहिँ एकजना भइहाल्यो, 600 जनाले भोट हाल्ने हामी पहिला, होइन? 4जना राप्रपा नेपाल, राप्रपाको होइन, राप्रपा नेपाल कमल थापाको 4जना मान्यहरू थिए। अरू चाहिँ 596 जना, अरू चाहिँ झन्डै झन्डै 30वटा पार्टीहरू थियो। एकजना दुईजना, एकजना चाहिँ भएको चाहिँ 9-10वटा पार्टी थियो, होइन? त्यस कारणले 4 मतको विरुद्धमा 596 मत परेर लोकतन्त्र स्थापना भएको, राजतन्त्र अन्त्य भएको हो। संविधान सभाको अध्यक्षले भोट हाल्नै परेन बराबर नभए हुनाले, होइन? त्यो कति प्रतिशत हुन्छ, मोर देन चाहिँ 95% होला त्यो, होइन? त्यतिले चाहिँ गणतन्त्र स्थापना गरेको दिन भए हुनाले र गणतन्त्र स्थापनाको लागि अब चाहिँ यो संसदीय राजनीतिले हुँदैन, शान्तिपूर्ण सङ्घर्ष हुँदैन भनेर हिंसात्मक सङ्घर्षमा लागेको दीर्घकालीन जनयुद्धको बाटो हिँड्दै पछि शान्ति प्रक्रियामा आएको माओवादीको सहितको त्यो संविधान सभाको बैठकले गणतन्त्र स्थापना गरेको। त्यस कारणले अहिले चाहिँ जो सत्ता पक्षमा प्रतिपक्षमा जो जो छौँ हामी सबै त्यो गणतन्त्रको पक्षधर शक्तिहरूको छौँ।
त्यस कारणले चाहिँ यो गणतन्त्रमाथि जे खालको चाहिँ मान्छेले आलोचना गर्छ, टिप्पणी गर्छ, त्यो स्वाभाविक हो, टिप्पणी गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, प्रश्नहरू गरेर उठाउन पाइन्छ। तर हाम्रो 46 त्यो संविधानले, संविधान सभाले निर्माण गरेको अहिलेको वर्तमान संविधानले अब त्यसको प्रिएम्बलभित्र चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब बहुदलीय प्रशासनको शासन, संसदीय शासन प्रणाली, शक्ति पृथकीकरणको सिद्धान्त, धर्मनिरपेक्ष, समानुपातिक सहभागितामूलक शासन प्रणाली, आवधिक निर्वाचन, बालिग मताधिकार, मानवाधिकारको प्रत्याभूति, जे जस्तो कुराहरू चाहिँ अपरिवर्तनीय चाहिँ यी विषयहरू चाहिँ मा चाहिँ यसको अधीनमा रहेर अरू चाहिँ गतिविधिहरू गर्न पाउने अहिले संवैधानिक प्रावधानभित्रको कुरा हो, संवैधानिक सीमाभित्रको कुरा हो। तर आज चाहिँ त्यो संविधानलाई उल्लङ्घन गरेर भन्न त भन्छन् माथिल्लो होइन, सार्वभौम नेपाली जनता चाहिँ हामी हौँ, त्यो सार्वभौम नेपाली जनताको प्रतिनिधि भएर हामीले यो चाहिँ किन गर्न नपाउने, राज्य स्थापना गर्ने कुरा भन्ने प्रश्न पनि छ। तर सार्वभौम नेपाली जनताले नै बनाइदिएको संविधानले के भन्छ भने अब राजतन्त्रको चाहिँ पक्षमा लाग्ने कुरा, मुलुक विखण्डनमा लाग्ने कुरा, यो चाहिँ संविधान विरोधी हो र प्रजातन्त्र विरोधी हो, लोकतन्त्र विरोधी हो, जनता विरोधी हो भन्ने कुरा भएपछि त्यो सीमाभित्र रहेर काम गर्नुपर्छ। त्यस कारणले चाहिँ अहिले जसरी चाहिँ संविधान विरोधी क्रियाकलापहरू बढिरहेको छ, हत्या, हिंसा, हत्या, लुटपाट, आगजनीका माध्यमबाट चाहिँ सरकारलाई चाहिँ चुनौती दिँदै जसरी चाहिँ फेरि राजा ल्याउने प्रयत्न गरिरहेको छ, त्यस कारणले हामीले चाहिँ सरकारले संविधान जेठ 15 गतिको दिनमा भव्य रूपमा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको दिनलाई ऐतिहासिक दिन मानेर सरकारले चाहिँ यो दिवसलाई चाहिँ गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउने निर्णय गरेको छ। अब त्यही दिनमा चाहिँ गणतन्त्रको विरुद्धमा चुनौती दिने चाहिँ राजावादीहरूले फेरि पनि के गरेको छ। तर तपाईँले चाहिँ भन्नुभएको छ कति ठुलो होला के होला, त्यो त त्यही दिनको चाहिँ उपस्थितिले देखाउँछ होइन। तर हामीले फेरि पनि एकदम उदारतापूर्वक संविधानको विरोध गर्नेहरूलाई पनि, यो स्थापित लोकतान्त्रिक मूल्य मान्यतालाई विरोध गर्नेहरूलाई पनि र यो चाहिँ शासन प्रणाली उल्ट्याउन चाहनेहरूलाई पनि हामीले सभा सङ्गठन गर्ने बोल्ने अधिकार चाहिँ हामीले छोडिदिएकै छौँ। त्यो हाम्रो चाहिँ कार्य त होइन, हाम्रो कमजोरी होइन, हामी डराएर चाहिँ गरे होइन। त्यसले चाहिँ त्यसरी दिँदाखेरि उनीहरूले हामीलाई कमजोर नठाने हुन्छ। यो त हामीले उदारतापूर्वक अभ्यास गरौँ न, के फरक पर्छ भनेर छोडिदिएको कुरा हो। तर सधैँ यस्तो चाहिँ क्रिया संविधान विरोधी, व्यवस्था विरोधी, जनता विरोधी क्रियाकलाप गरिराख्यो भने त्यो चिजहरूलाई चाहिँ सधैँ सहेर बस्छ भनेर हामी भन्न सक्दैनौँ। सरकार सधैँ टुलुटुलु हेरेर बस्दैन, त्यसको चाहिँ यथोचित चाहिँ तपाईँको प्रतिवाद हुन्छ सरकारतर्फबाट पनि। तर अहिले हामी त्यो सबै गतिविधिलाई चाहिँ छोडिरहेछौँ र त्यो गतिविधिले कस्तो रूप लिन्छ त्यसको आधारमा चाहिँ हामीले त्यसको प्रतिक्रिया हुन्छ त्यो क्रियाको। अहिले म यति मात्रै भन्छु। अब यो चाहिँ फेरि पनि यत्रो चाहिँ यत्तिका धेरै मान्छेले रगत पसिना बगाएर दुःख गरेर होइन प्राप्त गरेको जुन चाहिँ गणतन्त्र हो, यो गणतन्त्र चाहिँ रक्षा गर्नु हामी सबैको कर्तव्य हो। तर पनि उनीहरूले त्यो जुन गर्ने भने चाहिँ त्यसलाई आजको दिनसम्म हामीले प्रतिबन्ध लगाएका छैनौँ। प्रतिबन्ध पनि लगाउन सक्ने छुट चाहिँ संवैधानिक चाहिँ अधिकार, कानुनी अधिकार सरकारलाई छ, तर हामीले त्यो गरेका छैनौँ। हामी उनीहरूलाई गर्न दिन्छौँ। हामी यता के अरे मञ्च बनाउँला, उनीहरूले काम गर्लान् होइन। एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँले चाहिँ यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुराहरू कहिले समात्ने के समात्ने सरकार बलको त होइन, जो पायो त्यसलाई समातिहाल्ने, मन लाग्यो भनेर समातिहाल्ने होइन। समात्नुको लागि चाहिँ तपाईँको त्यो ठहर हुनु पऱ्यो, भ्रष्टाचारी ठहर हुनु पऱ्यो, अनियमितता ठहर हुनु पऱ्यो। अहिले त खालि चाहिँ हाम्रो संसदीय चाहिँ सार्वजनिक लेखा समितिले के भन्यो भने त्यहाँ जुन चाहिँ अध्ययनको लागि छानबिनको लागि जुन चाहिँ समिति बनाएको थियो, समितिको उपसमितिले जे रिपोर्ट दियो त्यो रिपोर्ट उपसमितिहरूको रिपोर्ट, त्यो समिति उपसमितिमा बसेका मान्य सांसदहरूको चाहिँ टिप्पणी, उहाँको नोट अफ डिसेन्टको आधारमा चाहिँ फेरि पनि सार्वजनिक लेखा समितिले लामो छलफल गर्यो र चाहिँ उसले चाहिँ के भने यहाँ भ्रष्टाचार अनियमितता भएको देखिन्छ, त्यस कारणले यो अनियमितता भएको हो होइन, कसरी भएको छ, कति भएको छ, कुन लेभलमा भएको छ भन्ने कुरा छानबिन गर्नु पर्यो भनेर उनीहरूले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ त्यो चाहिँ रिक्वेस्ट गरिरहेको छ, त्यो चाहिँ जानकारी पठाएको छ। अब त्यसको छानबिन गरेर चाहिँ छानबिनको आधारमा मुद्दा चलाउने, को कोलाई चलाउने, के के आरोप लगाउने, के के अभियोग लगाउने भन्ने कुरा अख्तियारले चाहिँ गर्ने हो। त्यो त्यसैले अहिले नै हामी यो चाहिँ फलाना चिज समात्ने फलाना चिज भन्न सकिँदैन।
जे होस् त्यो त्यहाँ अनियमितता भएको छ भन्ने कुरो चाहिँ बाहिर आयो। त्यसको सार्वजनिक लेखा समितिले अनियमितता भएको छ भन्ने कुरो एक खालको ठहर गर्यो। त्यसको चाहिँ अब कानुनी रूपले सही उपचार गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सार्वजनिक लेखा समितिले अनुरोध गरेको छ। अब उसैको चाहिँ कोर्टमा गयो नि सबै कुरा। त्यो 2082 जेठ 6 गतेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू साह्रै थोरै छ तुलनात्मक रूपमा। आज ती निर्णयहरूलाई सार्वजनिक गर्ने अनुमति चाहन्छु। प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालयको तर्फबाट प्रस्तावमा चाहिँ उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081को सुझाव कार्यान्वयनको लागि तयार गरिएको आर्थिक सुधार कार्यान्वयन कार्यक्रम 2082 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले 2082 दोस्रो नम्बरमा 2082 जेठ 10 गतेदेखि 11 गतेसम्म अस्ट्रियाको भियनामा सञ्चालन हुने Global Forum for Human Trafficking Survivors Voice of रेसिलेन्समा नायब महाधिवक्ता श्री सञ्जीव राज रेग्मीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यसै तेस्रो निर्णय छ, नेपाल राष्ट्र ब्याङ्कको रिक्त गभर्नर पदमा डाक्टर विश्वनाथ पौडेल चितवनलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। यो हामीले अलरेडी चाहिँ सार्वजनिकरण पनि गरिसकेका छौँ। चौथो निर्णय चाहिँ 2082 जेठ 11 गतेदेखि 19 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने Fourth Dialogue on Exchanges and Mutual Learning Among Civilizations कार्यक्रममा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीलाई स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले पाँचौँ निर्णय चाहिँ नवनिर्मित 4 लेनको महाकाली पुल आसपास महाकाली नदीको बीच भागमा जम्मा भएको नदीजन्य पदार्थ हटाई व्यवस्थापन गर्ने तथा बाढीजन्य विपद न्यूनीकरणका लागि आवश्यक पर्ने अस्थायी नदी नियन्त्रणको कार्य नेपाली सेना मार्फत गराउन स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले नेपाली सेना सैनिक प्राविधिक सेवा सैनिक स्वास्थ्य समूह अन्तर्गत मेडिकल उपसमूहका एकजना महासेनानीको पदावधि थप गर्ने निर्णय भएको छ, एकजना डाक्टरको हो। त्यस्तै 2082 जेठ 15 गतेदेखि 17 गतेसम्म दुसानबे रिपब्लिक अफ ताजिकिस्तानमा आयोजना हुने Leaders Round Tables of the International Conference on Glaciers Preservation कार्यक्रममा सहभागी हुन वन तथा वातावरण राज्य मन्त्री माननीय रूपा विकलाई सहभागितालाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति पाँचौँ संशोधन आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। र अन्तिम निर्णय चाहिँ सुर्खेत उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेको 12,658.60 वर्गमिटर जग्गा मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय कर्णाली प्रदेशको प्रशासकीय भवन निर्माण प्रयोजनमा उपयोग गर्नका लागि कर्णाली प्रदेश सरकारलाई उपलब्ध गराउने निर्णय भएको छ। अस्ति हामीले गरेको निर्णय यति नै हो। छोटो मन्त्रिपरिषद बैठक बसेर प्रधानमन्त्रीजीको अलिकति अस्वस्थको कारणले पनि हामीले छोटो निर्णय गरेर चाहिँ राखेका छ। निर्णय गरेको त्यसकारणले आजको निर्णय यी नै हुन्। म सबैलाई यो उपस्थितिको लागि धन्यवाद दिएर मेरो यो कार्यक्रम अन्त्य गर्न चाहन्छु।